आज दार्जिलिङ नगरपालिका अध्यक्ष लगायत वाटर वर्क्स विभागका कर्मचारीहरू आलुबारी क्षेत्रमा पानीका पाइपहरूको निरीक्षण गर्न पुगे। विगत धेरै दिनदेखि उक्त क्षेत्रमा बजाराउने पानीका पाइपहरूलाई ट्यापिङ गरी पानी चोरिरहेको नगरपालिकामा उजुरीहरू सुनिरहेकोले नै आज उक्त क्षेत्रको निरीक्षण गर्न पुगिएको थियो। यसरी प्रतिदिन पानी चोरिने गरेकोले नगरपालिकालाई पानी वितरण गर्न समस्या भइरहेको बताउँदै झट्ट यस्तो कार्य बन्द गरिदिने आह्वान नगरपालिका अध्यक्षद्वारा गरिएको छ। आगामी दिनमा फेरि यस्तै भेटिए कडाभन्दा कडा कारवाही गरिने पनि उनले जनाएकी छिन्।
नमस्कार। विशेष आज दार्जिलिङ नगरपालिकाको हाम्रो वाटर वर्क्स डिपार्टमेन्ट सम्पूर्ण टोली हामी इन्सपेक्सनमा गएको थियौँ, किनभने धेरै दिन अगाडिदेखि हामीलाई जानकारी दिइरहेको थियो हाम्रो स्टाफहरूले कि हाम्रो यो आलुबारीको माथि जङ्गलमा, गणेश ग्रामको ठिकै माथि युथ होस्टेलको मुनिको जङ्गलमा चाहिँ धेरै हाम्रो मेन लाइनबाट चाहिँ पाइप पानी चाहिँ चोरेको छ सिधै भनेर। र आज हामी गएको थियौँ र धेरै त्यस्तो लाइनहरू भेटायौँ। अनि हामीले मिडियालाई पनि सँगै लाने सोचेको थियौँ, तर हामी अचानकमै गयौँ र चाहिँ हामीले लान सकेनौँ। अनि त्यसै कारण हामी हजुरहरूलाई यो जानकारी साझा गर्दैछौँ। र विशेष हामी सम्माननीय हाम्रो नगरवासीहरूलाई त्यो क्षेत्रमा जसले पनि त्यो ट्यापिङ गरेर चोर्नु भएको थियो पानी, किनभने अब त्यो चोरेकै हो है, अरू शब्द मैले पाइनँ पनि, र जसले पनि चोर्नु भएको थियो उहाँहरूलाई चाहिँ हामी निवेदन गर्छौँ कि त्यो चाहिँ सम्पूर्ण दार्जिलिङ सहरलाई बाँड्ने पानी हो र त्यसरी ठाउँ ठाउँमा चोर्दाखेरि अब 24 घन्टा सातै दिन त्यो पानी जाँदाखेरि चाहिँ धेरै हाम्रो पानीको फोर्स चाहिँ कम्ती हुन्छ। र हामी निवेदन गर्छौँ कि त्यस्तो कामहरू नगरिदिने। हाम्रो एकहोरी हामी जान्छौँ, त्यो पाइपहरू निकाल्छ, बन्द गर्छ, फेरि उहाँहरूले चोरिदिनुहुन्छ, फेरि त्यसलाई फुटाइदिनुहुन्छ। हाम्रो त्यो पक्का पक्का बनाएर ल्याएको क्ल्याङहरू पनि भत्काइदिनु भएको छ। हुन त हामीले पुलिस केसहरू गरेर त्यहाँ गएर त्यो पाइपलाई फलो गर्दै गयौँ भने त हामी त्यो निर्दिष्ट ठाउँमै घरमै जहाँ पानी गएको छ हामी त्यहाँसम्म पनि पुग्न सक्छौँ, तर हामीले त्यसो गरेको छैनौँ। आज हामी निवेदन गर्दैछौँ कि फेरि फेरि यस्तो कार्यहरू नहोस्, किनभने हामी एकैपल्टमा एकदमै कडाभन्दा कडा एक्सनमा जान चाहँदैनौँ, सबैलाई कडा एक्सन लिन चाहँदैनौँ। म सधैँ भन्दैछु, हामी कसैलाई केही नराम्रो गर्नुको लागि, पनिस गर्नुको लागि हाम्रो यो कुनै पनि पहलहरू होइन। र नगरवासीले चाहिँ हामी प्रशस्त पानी त्यसै पनि दिइरहनु सकेको छैनौँ। यो ब्रिटिसकालीन व्यवस्था हो, हामीले कुनै एउटा नयाँ चेन्जहरू ल्याउन सकेको छैनौँ। त्यसै पनि पानीको दुःख छ, त्यसरी झन् यसरी चोर दिएर मन परी लग्यो भने झनै दुःख हुन्छ र अरूको पनि दुःख बुझिदिने, यसरी गैर कानुनी कामहरू नगरिदिने। पहिलाको बोर्डमा पनि हाम्रो त्यतातिर त्यसरी नचोरोस् भनेर थुप्रै थुप्रै बाइफर्केसन बनाएर पानीहरू दिएको छौँ र प्रत्येक घरलाई 24 घन्टा सातै दिन पानी दिनु हामी अहिले सक्षम छैनौँ, हामी सक्दैनौँ। हामी दिन्छौँ, नचोर्नुहोस्, आउनुहोस्, हामी लाइन दिन्छौँ भन्नु पनि सक्दैनौँ। हामी यसरी प्रशस्तै पुग्ने पानी दिने अवस्थामा अहिले घडी दार्जिलिङ नगरपालिका छैन। अलिअलि मिलेर बाँडेर सबैले हामी खाँदै गरौँ र चोर्ने कामहरू नगरिदिनुहोस्। अनि यो भिडियोहरू छ हाम्रो थुप्रै, हामी हजुरहरूलाई सेयर गर्नेछौँ, यो पनि अलिकति देखाइदिने। यति अप्ठ्यारो ठाउँमा आज हामी टिम सबै गएर हेरेर आएको छौँ र हामीले हाम्रो त्यहाँको स्टाफहरूलाई भनेछौँ कि एभ्रिडे गएर एभ्रिडे चोरेको छ भने एभ्रिडे त्यो पाइप निकालेर काटिदिनु भनेको छौँ। तर आज चाहिँ हामी पुलिस केसहरू पनि केही गर्दैनौँ, जिडी पनि गर्दैनौँ। तर आउने दिनमा चाहिँ पुलिस केस गर्नुभन्दा अगाडि चाहिँ त्यो पाइपलाई फलो गर्दै गएर चाहिँ जहाँ त्यो पाइप टुङ्गिन्छ हामी त्यहीँ गएर चाहिँ त्यही घरलाई सिधै एकदम नामसितै नै हामी एफआइआर गर्नेछौँ, जिडी गर्नेछौँ, पुलिस पनि लगेर जानेछौँ। र आज चाहिँ हामी केही पनि त्यस्तो गर्ने छैनौँ। आज हामी निवेदन गर्दैछौँ र सम्पूर्ण नगरवासीको माया गरेर यो हुन त नगरपालिका क्षेत्रसम्म नै यो पानी पुगेको होला, त्योभन्दा बाहिरकोले त सायद चोरेको छैन होला। र नगरवासीलाई नै म निवेदन गर्दछु कि हामीले सबैले बाँडेर खानु छ, पानी कम्ती छ र यस्तो कार्यहरू फेरि फेरि नगरिदिने म नम्र निवेदन टक्राउँदछु। आजको भिजिट जहाँ सुरु भएको थियो युथ होस्टेलको माथिल्लोपट्टि गएर जहाँ हामी सानो सिँढी भएर पसेर जान्छौँ, त्यहाँबाट गएपछि अलिक पर गएपछि चाहिँ हाम्रो सुरु हुन्छ पानीको लाइनहरू, जहाँ गाउँ सक्छ, युथ होस्टेलको गाउँ सक्छ, गाउँ सकेपछि अलिकति जङ्गल जस्तो सुरु हुन्छ, त्यहाँदेखिकै हाम्रो लाइन छ। त्यहाँदेखिको गएर चाहिँ हामी त्यो डल्लै लामो एरिया डल्लै गएर चाहिँ हुँदै हुँदै पर गएर पर धुप्पीगारी भन्छ, हामी आलुबारीमा निस्केको, जहाँ मुर्दा हाटीको माथिल्लोपट्टि चाहिँ त्यो तेर्सो सबै घुमेर चाहिँ हामी त्यहाँ निस्केको। त्यो तेर्सोको जङ्गलमा चाहिँ सबैमा हामीले प्रशस्तै मात्रामा त्यस्तो ट्यापिङहरू भेटायौँ। अनि हामी आउने दिनमा चाहिँ हाम्रो अर्को ठाउँतिर जहाँ जहाँ हाम्रो मेन लाइनहरू कुदेको छ त्यहाँ हाम्रो जाने, हामी सरप्राइजिङली हामी जानेछौँ। अनि अहिले हामी दार्जिलिङ नगरपालिका एकदम पब्लिकको वेलफेयरको लागि, पब्लिकको बेनिफिटको लागि हामी काम गरिरहेको छौँ र जसरी चाहिँ हामी पब्लिकलाई सुविधा दिन सक्छौँ त्यसको लागि हामी जे दुःख गर्न पनि तयार छौँ। आज तपाईँहरूले भिडियोमा देख्नुहुनेछ कस्तो कस्तो अप्ठ्यारो ठाउँमा हामी गयौँ। मैले हाम्रो टिमलाई भन्दै थिएँ यो त डिपार्टमेन्टको काम होइन, हामी त एडभेन्चरमा निस्केको जस्तै भइरहेको छ। बाटोहरू पनि थिएन, झोडाभित्र हामी पाइपमाथि हिँड्दै त्यसो गरेर चाहिँ आज हामीले त्यो लाइनहरू पक्रेर चाहिँ हेरेर चाहिँ आफ्नै आँखाले हेरेर बन्द गरेर चाहिँ आएका छौँ। हामीले त्यो काठको बन्द गर्ने पनि बनाएर लगेको थियौँ, फेसा पनि त्यो ठोकिरहेको छौँ र फेरि फेरि त्यस्तो देख्नु नपरोस् भन्ने म त्यहाँको वरिपरिको जहाँ चाहिँ त्यो नजिक जहाँसम्म त्यो चोर्नु सक्छ त्यो गाउँ डल्लैले चोरेको होइन, जसले चोर्नु भएको थियो उहाँहरूलाई थाहा भइहाल्यो को कसले चोर्नु भएको थियो, उहाँहरूलाई म भन्छु फेरि फेरि चाहिँ यस्तो नगरिदिने र त्यो गाउँको सबै पनि त्यस्तो होइन र त्यो गाउँले हामीलाई यस्तो भने पनि नसोचिदिने। त्यो एरियाबाट लिएर कहाँ गएको थियो त्यो पाइपलाई फलो गऱ्यो भने हामी प्रत्येकको घरमा पुग्नु पनि हामी एकदमै सजिलैसित सकिहाल्छौँ।